लासो फ्याफुल्ला सेवा र सिमाने खामरी म टाँसी लिने मेजर जोजोलाको छैजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु। आज चाहिँ बिहानै उग्रिएको छ, मोटामोटी चाहिँ उग्रिएको छ है। आकाशमा बादल कुहिरो त छ नि, यो त बर्खाको समय हो, हुन्छै हुन्छ होइन। अनि अब त्यही अब पानी चाहिँ आउँदैन है, दिन चाहिँ चाम्रियो। अब चाहिँ म चाहिँ लागेको घाँसतिर है। मेरो नाम्लो डोरी चाहिँ त्यहाँनिर छ, प्लास्टिक नाम्लो डोरी है। यहाँ गोजेङ छ सामानहरू गन्द्रङ गुन्द्रुङ है। यहाँनिर चाहिँ मेरो नाम्लो डोरी, यो नाम्लो डोरी यहाँ छ, हँसिया यहाँ छ है। अब चाहिँ हिँडेको, नाम्लो डोरी हँसिया मेरो यहाँ छ है। अब चाहिँ लागेको घाँसतिर, मेरो बिहानको ड्युटी। मधेस चाहिँ उग्रिँदैछ र पनि कालो बादल चाहिँ माथि छाइरहेको छ, पानी चाहिँ आउने नै छ आज दिउँसो है। अन्त म पनि पानी उग्रेर चाहिँ हिँडेको अब है। ऊ माथि नै जानुपर्छ, घाँस चाहिँ त्यतै छ नि त, त्यसले गर्दा चाहिँ हिँडेको। अब चाहिँ पानी उग्रेर यस्तो ठुलो पानी आयो कि अलिकति छिटो जानु थियो भने चाहिँ एकदमै जोडले भिजाउने थियो होइन। उँभो जाने बाटो पनि आइपुग्नु आँट्यो अब चाहिँ हो। यहाँबाट तेर्सै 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 त्यहाँबाट चटक्कै ट्याङ्कीको छेउबाट उकालो है। प्रायः त घाँस लिएर पनि आयो, म चाहिँ भर्खर जाँदैछु। छिटो जानु भने चाहिँ पानीले गोदिहाल्ने रहेछ होइन। अब चाहिँ यहाँदेखि उकालो लाग्यो है। यस्तो यो सिँढी सिँढी चिप्लो छ, आउँदाखेरि चाहिँ बिस्तारो आउनुपर्छ है। ऊ पानी आउनु आँटेको नि उताबाट फेरि। बर्खा हो, बर्खा माझमा यस्तै हो। असार 15, 16 गयो, 16, 17 गयो, अब सुरु हुन्छ धान रोप्ने मान्छेहरूको उहिलेको जमाना हो नि यति बेला धमाधम मकैबारी सफा गर्ने, मकै भाँच्ने, यति बेला चाहिँ धान रोपाइ सुरु। अब चाहिँ काटेर लानुपर्छ। अलिक पर चाहिँ लामो लामो छ होइन, त्यसले गर्दा चाहिँ अलिक उतै गएको क्या। अम्लिसो बारीमा भित्ला जस्तो छ हो। हो, यहाँबाट तेर्सै गएर ऊ पर गएर काट्नुपर्छ हो। घाम पनि तगडा लाग्यो अहिले चाहिँ, गरम एकदमै ज्यादा है। दिउँसो पनि पानी आउला जस्तो छ हो। सिलासाङ्ला गरेर चाहिँ घाँसको भारी पनि पुग्यो। अब लिएर जाने है। घाँस काट्दा काट्दा दम पनि बढ्यो, सेसे र फेफे भयो। अनि अब चाहिँ लिएर जाने घाँस पनि। घाम पनि जोडै लाग्यो, गरम पनि एकदम खलखल पसिना भइगयो। दिउँसो पानी आउँछ क्या हो। अब चाहिँ घाँस सास बाँधेर लिएर जाने, हिजोको पनि छ। गाडी लिएर हिँडेँ। अब चाहिँ मेरो बिहानको ठिका पुग्यो है। अब दिउँसोको मात्रै छ काम। पानी उग्रियो भने बारीतिरै गोडगाड गर्नुपर्छ हो। अनि अब यो बर्खा समयको काम त्यस्तै हो, झारहरू बेसी पलाउँछ। त्यसले गर्दाखेरि चाहिँ अनि गोडगाड गरेर अलिअलि भए पनि सब्जी तब्जी लाउनुपर्छ होइन कोठे बारीमा हो। हामी चाहिँ अब घाँस लिएर रासिन लिनु गएको थिएँ, के अरे स्कुटी बिग्रेर चाहिँ नि रासिन पनि नलिकन आयो है। तिमी आफै त चाबी न पर्दैन होला भनेर भन्यो नि त, नभए त स्टार्ट हुन्थ्यो नि। स्कुटी बिग्रेर दुई भाइ छौँ हामी, स्कुटी लिएर जाने। ल, लैजाउँ। यो चाहिँ कमेरे है, यो कमेरे, हँ? त्यस्तै नि अब यो मेसिनरी चिज चाहिँ यस्तै हो, कोही बेला बिग्रिन्छ। स्कुटी बिग्रेर चाहिँ नि ठेलेर दुई भाइले ल्याउँदैछौँ अब। ठेलेर ल्यायो। ऊ पारिबाट ठेलेर ल्याएको, त्यहाँबाट चाहिँ ल्याउँदा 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 यो उकालो, अब अझै मेन उकालो छ, यहाँ आइपुगिसकेँ हो। ठेलेर ल्याउँदा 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 स्कुटी बिग्रेर भरे मात्रै आउँछ अरे अपरेटर फेरि, अनि लिएर जाँदैछौँ हो। धन्न पानी चाहिँ आएन है, पानी आउनु चाहिँ बिजोग हुन्थ्यो।
पानी आउनुलाई कुहिरो पनि मजाले मिलाएर बसेछ। हेर्नु नि, अब चाहिँ पानी आउने रहेछ, सुरु हुन आँट्यो। कोत्लाबाडी बाख्राकोट यता माथि पर्छ, त्यहाँबाट गएको डामडिम मालबजार, त्यहाँबाट उता गएको कुनै के नगरकट्टा, कुनै के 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 भन्नेहरू छ है मधेस। आज चाहिँ उग्रेछ है। उफ, मधेस यो नगरकट्टाहरू, त्यहाँबाट डामडिम, त्यो यता कता मालबजारहरू हो। यहाँनिर आज चाहिँ उग्रेर पानी चाहिँ आउनु आँटेछ मधेसमा पनि है। यता उँभो त बाख्राकोट कोत्लाबाडी पर्छ है। मेरो चाहिँ पानी छ्याप्पै कहाँ पाइप जोडेछ, अनि अब म चाहिँ त्यो पानीलाई पाइप जोडेर आउने, पानी छैन, पानी बेगर हुँदैन। त्यसले गर्दाखेरि चाहिँ खाजा बनाउँदो रहेछ, खाजा नखाइकन पहिला चाहिँ पानी लिएर आउने भन्ने विचारले हिँडेको छु है।